ल, यतिखेर चाहिँ म विद्यालयमा आइपुगेको छु। विभिन्न विद्यालयबाट कक्षा 12 को परीक्षा दिन यस जनकल्याण परीक्षा केन्द्रमा आउनुभएका भाइ बहिनीहरूलाई हामीले स्वागत गरिरहेका छौँ। अगाडि हेलो हेलो, गुड मर्निङ, नमस्ते लासो फ्याफुला साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। लगभग बिहानको 7:05 भइसकेको अवस्था छ र आजबाट चाहिँ आजबाट 12 कक्षाको इक्जाम, बोर्ड इक्जाम भएको हुनाले बिहानै तयार भइसकेको छ साथीहरू जानको लागि भनेर। अब इक्जाम बिचमा रोकिएर 11 गते हुनुपर्ने इक्जाम अब आज 21 गते पुग्यो है। विभिन्न शिक्षक हडतालको कारणले गर्दाखेरि त्यो हुनु पुग्यो। अब आजबाट जे होस् परीक्षा सञ्चालन हुने भएको छ। म पनि अब कपडा सपडा लगाइसकेको छु, गाडी साडी पुछेर तयार भइसकेको छु। अब खाजासाजा खाएर म निस्किन्छु। आजको परीक्षाको गतिविधिहरू के के हुनेछन्, लगभग के के कुराहरू देखाउने प्रयास गर्नेछु, देखाउन मिल्ने जति देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु है। ल, यतिखेर चाहिँ म विद्यालयमा आइपुगेको छु। विभिन्न विद्यालयबाट कक्षा 12 को परीक्षा दिन यस जनकल्याण परीक्षा केन्द्रमा आउनुभएका भाइ बहिनीहरूलाई हामीले स्वागत गरिरहेका छौँ। अगाडि प्राङ्गणमा उहाँहरू उभिरहनु भएको छ र यहाँ नवराज थापा सरले आवश्यक निर्देशनहरू दिँदै हुनुहुन्छ सबभन्दा पहिला, र विद्यार्थीहरूलाई स्वागत पनि गर्दै हुनुहुन्छ।
हामीले प्रयास परीक्षालाई चाहिँ मर्यादित गर्नुपर्छ, पाउनुहुने छैन। यसको कुरा तपाईँहरूलाई पहिलेदेखि नै हामीले भन्दै आएका छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। चाहिँ इक्जाम दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अब परीक्षासँग सम्बन्धित जानकारी र निर्देशन दिन हुनका लागि यस विद्यालयका प्र तथा यो कक्षा 12 परीक्षाका केन्द्राध्यक्ष श्री विनोद
जो परीक्षामा सम्मिलित हुन आउनुभएको छ उहाँलाई यस परीक्षा केन्द्रमा हामी स्वागत गर्दछौँ र म केही कुराहरू भन्छु, त्यसलाई ध्यान दिएर सुन्ने। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू परीक्षामा आउनुभएको छ विभिन्न विद्यालयबाट। जुन विद्यालयबाट आए पनि सबै विद्यार्थी नै हो, हाम्रो लागि सब विद्यार्थी हो है। र हामी हजुरहरूको शिक्षक सोसरै शिक्षकहरू पनि हो। त्यसैले हजुरहरूको परीक्षालाई हामी मर्यादित गर्नको लागि, सहजीकरण गर्नको लागि हामीसित निरीक्षक सरहरू हुनुहुन्छ। उहाँहरूसित तिमीहरू डराउने तर्सिने त्यस्तो गर्नुको आवश्यक छैन। सरहरूले सहजीकरण गर्नको लागि त्यहाँ निरीक्षक रूपमा उपस्थित हुनुहुन्छ है। र कसै पनि विद्यार्थीहरूले चाहिँ त्यहाँ निरीक्षक सरले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनेर त्यो भ्रम सिर्जना गरेर चाहिँ नआउने, एकदमै टाइट गर्नुहुन्छ, एकदम मर्निङ गरेर टाइट गर्नुहुन्छ भन्ने किसिमका त्यस्ता भ्रमहरू माइन्डमा कन्सेप्ट बनाउने होइन। निरीक्षक सरहरू भनेको चाहिँ तपाईँहरूलाई सहजीकरण गर्नको लागि त्यहाँ बस्नुभएको सरहरू मात्रै हो, बुझ्नुभयो नि। तपाईँहरूको कपी चाहिएला, पानी चाहिएला, कहिले समस्या पर्ला, केही पर्ला, त्यसलाई सहयोगको लागि सहयोगी एउटा कार्यकर्ता जस्तैको रूपमा त्यहाँ उपस्थित हुनुहुन्छ। र सबैले चाहिँ मनमा के राख्ने भने म परीक्षा हलमा छु भनेर डर त्रासको कन्सेप्ट नै नराख्ने, मैले चाहिँ मेरो माइन्डमा जे आउँछ मजाले लेख्नुपर्छ, शान्त स्वभावले लेख्नुपर्छ भन्ने कन्सेप्ट राख्ने है। कसैले पनि मनमा त्यस्तो किसिमको भ्रम सिर्जना नगर्ने है। हामी सबैजना विद्यार्थीहरूलाई के भन्छौँ भने शान्तपूर्ण है माइन्डमा जसरी विद्यालयमा त्यो टर्मिनल इक्जाम दिनुहुन्छ नि, त्यही कन्सेप्ट राख्नुहोस्। यहाँ ठुलो केही पनि होइन। तपाईँहरूलाई हामी क्वेसन दिन्छौँ, त्यो क्वेसन हेर्ने, मजाले जुन जुन आउँछ जे जसरी आउँछ त्यसरी मजाले लेख्ने। त्यसो गर्दा गर्दै पनि हामीसित केही बावजुदहरू नियमहरू छन्, ती नियमहरू होइन हामीले पालन गर्नुपर्ने हुन्छ। ती नियमहरू हामीले पनि पालन गर्नुपर्छ, तपाईँहरूले पनि पालन गर्नुपर्छ। अब त्यस्ता नियमहरू भनेको के हो भने हामीले आफ्नो परीक्षा हलमा कुनै पनि विद्युतीय सामग्रीहरू लान पाइँदैन। मोबाइल जस्ता वस्तु कुनै पनि विद्युतीय सामग्री आयो भने त्यसलाई जफत गर्ने भन्ने नियम छ है। अनि स्मार्ट वाचहरू लान पाइएन, कुनै पनि विद्युतीय सामग्रीहरू चाहिँ तपाईँहरूले लिएर जान पाइएन, चिटहरू अन्य कुराहरू केही पनि तपाईँहरूले लान पाइँदैन। र अर्को कुरो विद्यार्थी भाइ बहिनीहरू सकेसम्म सबै ड्रेसमा आउने कोसिस गरिदिनु होला है त। एउटा विद्यार्थीको मर्यादालाई पनि हजुरहरूले कायम राख्नु होला, ड्रेसमा आइदिनु होला। म यति भन्दै हजुरहरूको परीक्षा सफल होस् है, हजुरहरूले सोचे जस्तो होस् र परीक्षा मर्यादित होस् भन्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
ठिक छ। अब तपाईँहरूलाई चाहिँ केन्द्राध्यक्ष सरले सम्पूर्ण चाहिँ जानकारी दिइसक्नु भएको छ। मलाई विश्वास छ तपाईँहरूले।
त्यस्ता कामहरू चाहिँ गर्नुहुने छैन। विद्युतीय सामग्रीहरूमा मोबाइलहरू, स्मार्ट वाचहरू रिलेटेड कुराहरू तपाईँहरूले चाहिँ परीक्षा हलमा लिनुहुने छैन। र
जसरी विद्यालयमा त्यो टर्मिनल इक्जाम दिनुहुन्छ नि, त्यही कन्सेप्ट राख्नुहोस्। यहाँ ठुलो केही पनि होइन। तपाईँहरूलाई हामी क्वेसन दिन्छौँ, त्यो क्वेसन हेर्ने मजाले, जुन जुन आउँछ, जे जसरी आउँछ त्यसरी मजाले लेख्ने। त्यसो गर्दा गर्दै पनि हामीसित केही बावजुदहरू, नियमहरू छन्। ती नियमहरू होइन हामीले पालन गर्नुपर्ने हुन्छ। ती नियमहरू हामीले पनि पालन गर्नुपर्छ, तपाईँहरूले पनि पालन गर्नुपर्छ। अब त्यस्ता नियमहरू भनेको के हो भने हामीले आफ्नो परीक्षा हलमा कुनै पनि विद्युतीय सामग्रीहरू लान पाइँदैन। मोबाइल जस्ता वस्तु कुनै पनि विद्युतीय सामग्री आयो भने त्यसलाई जफत गर्ने भन्ने नियम छ है। अनि स्मार्ट वाचहरू लान पाइएन, कुनै पनि विद्युतीय सामग्रीहरू चाहिँ तपाईँहरूले लिएर जान पाइएन। चिटहरू, अन्य कुराहरू केही पनि तपाईँहरूले लान पाइँदैन।
यतिखेर चाहिँ लगभग लगभग 12:15 भइसकेको छ। अनि विद्यालयबाट आएर यो परीक्षा सकेर विद्यालयबाट आएर खानासाना खाएर म फेरि पनि स्कुल जान तयार भएँ। अब स्कुलमा आज दिउँसो पढाइ छ। आज अलिअलि पानी पऱ्यो साथीहरू है। अहिले पनि धम्म धुम्म छ, पानी पर्ला पर्ला जस्तो छ। बादल टन्न लागेको छ, उज्यालो उज्यालो त भएको छ तर बादल चाहिँ देखिएको छ अझै पनि। अघि पानी परेर गाडीभरि पुरै साथीहरू यो माटो पानीको चाहिँ दागै दाग लाग्यो है। ओके साथीहरू घर आइपुग्यो है। आज दिनभरिको थकान, व्यस्तता, बिहान परीक्षा, दिउँसो स्कुल, दिउँसो सुत्ने बानी भएछ है, साह्रै गाह्रो भयो। ठिक छ साथीहरू, अब 2-4 दिनपछि बानी पर्ला। दिनमा 1-1.5 घन्टा सुत्ने बानी परेको थियो दिउँसो, त्यो बानी चाहिँ आज चाहिँ त्यो बानीलाई पुरै बहिष्कार गरियो भनौँ। निन्द्रा त लागिरहेछ। हस्त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा हाम्रो भेटघाट हुने नै छ र यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र भ्लग मन पर्यो भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन अनुरोध गर्दछु। हस्त बाई बाई, नमस्कार।